दर्शकवृन्द स्वागत छ। यतिखेर हामी पोखरामा भएको कहालीलाग्दो विमान दुर्घटनाको विषयमा कुराकानी गर्न उभिएका छौँ र एकै दिन एकै पटक नेपाली प्लेनमा यति ठुलो दुर्घटना भएको यो इतिहासमै पहिलो दुर्घटना हो भनेर पनि भनिएको छ। 72 जना, त्यो पनि काठमाडौँबाट पोखराका लागि हिँडेका, छुट्टी मनाउन हिँडेका, चाडपर्व मनाउन हिँडेका, घुम्न हिँडेका व्यक्तिहरूको एकैसाथ एउटै चिहान बन्यो र 72 जना कोही पनि जीवित रहेनन् भन्दा हुन्छ। हुन त 4 जना अझै पनि हराइरहेका छन् भनेर भनिएको छ, तर ती 4 जना हराएका 4 जना चाहिँ त्यहाँ आसपासमा खोज्ने काम सकिएको छ र यतिखेर सशस्त्र प्रहरीले गोताखोर मार्फत खोलामा खोज्ने काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि तिनको पनि जीवित हुने सम्भावना न्यून नै रहेको छ र हामी भन्न सक्छौँ यतिखेर 72 जनाको मृत्यु भइसकेको छ भनेर पनि भन्न सक्छौँ। र नेपाली आकाशमा उडिरहेको एउटा सुगम ठाउँमा उडिरहेको प्लेन एकाएक अनुमति अथवा ल्यान्डिङ अनुमति मागिसकेपछि 2 किलोमिटरको आसपासमा, एयरपोर्टको 2 किलोमिटरको आसपासमा दुर्घटना हुन्छ र त्यसले देशलाई शोक विह्वल बनाउँछ, भाव विह्वल बनाउँछ। र हिजो भएको त्यो दुर्घटनामा आज राष्ट्रिय बिदा पनि दिइएको छ अथवा शोक बिदा भनेर भनिएको छ यसलाई। देशमा सबै किसिमको बिदाहरू दिएर शोक मनाउने भनेर भनिएको छ। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे, जो सगरमाथा आरोही पनि हुनुहुन्छ। यस्ता खतरा, यस्ता दुर्घटनासँग हरेक मिनेट बचेर सगरमाथाको उचाइमा पुग्नुपर्छ र यस्ता दुर्घटना अथवा यस्ता खतरासँग खेलेर पनि हिँड्नुहुन्छ उहाँ। र कतिखेर माथिबाट पहिरो आउँछ र ज्यान जान्छ भन्दा भन्दै सगरमाथा आरोहण गरेका व्यक्ति हुनुहुन्छ। यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद तपाईँलाई पनि सर।
ज्यान जोखिममा राख्नु र दुर्घटनामा पर्नु दुईटा फरक कुरा हुन् है।
एकदमै सर,
जोखिममा राखेर तपाईँहरू सगरमाथा आरोहण गर्नुहुन्छ, तर ज्यान ढुक्कसँगले यात्रा गरिरहेको व्यक्ति एकाएक सिद्धिन्छ नि, जस्तो पोखराको दुर्घटना भयो होइन।
एकदमै सिद्धिन्छ हजुर, एकदमै
के के लाग्छ पोखराको दुर्घटनामा, अलिकति भनिदिनुहोस्।
एकदमै धेरै दुःख लागिरहेको छ। यो एकदमै दुःखको घडीमा छौँ हामी, किनकि हाम्रो 72 जना नेपाली विदेशी दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ र कति कलाकार साथीहरू हुनुहुन्छ, कति चाहिँ सानो बालबालिकाहरू पनि हुनुहुन्छ, कति ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ र कति मिडियाकर्मी साथी पत्रकारहरू पनि हुनुहुन्छ। उहाँहरूले आज ज्यान गुमाउनु भएको छ र सिङ्गो नेपाली नै नेपाली र विदेशी सम्पूर्ण यति बेला शोकमा परेको अवस्था पक्कै पनि छ र यो घडीमा पक्कै पनि बोल्न पनि हामीलाई धेरै गाह्रो भइरहेको अवस्था पक्कै पनि तपाईँलाई थाहा छ होइन। त्यसो हुनाले गर्दाखेरि अब यसमा सबैभन्दाखेरि उहाँहरू मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको स्वर्गमा बास होस्, उहाँहरूलाई कुनै पनि अप्ठ्यारोहरू बाधाहरू त्यो स्वर्गको बाटोहरूमा पक्कै पनि नहोस्। कतिले कति ठुला ठुला सपनाहरू देखेर आज ती पाइलाहरू अगाडि बढाएर त्यो हवाईजहाजको यात्रा गर्दा गर्दै उहाँहरू त्यो सपनाहरू अधुरो नै भएको पक्कै पनि थाहा छ। कति तपाईँ हामी यसरी यात्रा गर्दै गर्दाखेरि एउटा लक्ष्य बिनाको यात्रा पक्कै पनि हुँदैन हो। त्यही यात्रामा हुनुहुन्थ्यो, आज तिनै सपनाहरूलाई पुरा गर्नको निमित्त हिँडिरहनु भएको थियो र आज ती सपनाहरू चकनाचुर भएको छ। र कतिको आमा मरिनु होला, कतिले आफ्नो बाउ गुमाउनु पर्यो होला, कतिले आफ्नो बालबच्चाहरू गुमाउनु पर्यो होला। र यस्तो अवस्थामा जति पनि शोकमा डुब्नु भएको छ उहाँहरूलाई पशुपतिनाथले उहाँहरूलाई धैर्य धारणा गर्ने शक्ति अर्पण पक्कै पनि गरून् र गर्नुहुनेछ भन्ने पनि म यहाँबाट भन्न चाहन्छु। र जति पनि
जस्तो तपाईँले हेर्नु भएको छ नि है, प्लेनले ल्यान्डिङ अनुमति मागिसकेको, त्यसपछि एउटा सानो दृश्य फुटेज हामीले देखेका छौँ।
हजुर
प्लेन अनियन्त्रित भएर ठ्याक्कै उत्तानो परेको, त्यसपछि लगत्तै दुर्घटना भएको त्यो आवाज हामीले सुनिरहेका छौँ होइन, र उत्तानो परेको दृश्यसम्म हामीले देखिसकेका छौँ होइन।
एकदमै हजुर हजुर, एकदमै देखेको छौँ, एकदमै। हजुर,
के लाग्छ तपाईँलाई, त्यहाँ केही त्यस्तो प्राविधिक त्रुटि भयो अथवा त्यो कतै पाइलटको मिस्टेक थियो कि केही थियो कि के लाग्छ?
यस्तो छ, यसमा मेन मिस्टेक भनेको पाइलटको मिस्टेक पक्कै पनि छैन होइन। जहाज हो, अब तपाईँको चाहिँ उड्ने र गुड्नेको तपाईँको चाहिँ कुनै भर हुँदैन, त्यो तपाईँ हामीले राम्रोसँगले थाहा छ। उडिरहेको जहाजमा कति बेला समस्या आउँछ त्यो न तपाईँले देखेको हुन्छ, न मैले देखेको हुन्छ, न त्यो पाइलटले देखेको हुन्छ। उसलाई पनि आफ्नो ज्यान गुमाउनु त तपाईँको चाहिँ कसैलाई पनि रहर त हुँदैन नि त।
हजुर
सकेसम्म त्यत्रो तपाईँको 72 जनालाई सेफ ल्यान्डिङ गर्छु भन्ने उद्देश्य त पक्कै पनि हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि मेन समस्या भनेको जहाजमा आएको। जब तपाईँको चाहिँ उहाँ ल्यान्डिङ पोइन्टमा जुन चाहिँ ल्यान्डिङ गर्नु लाग्ने टाइममा चाहिँ त्यो के भयो, त्यो जति पनि अलिक हाइटबाट घुमाउनु पर्ने थियो, तर के भयो, तलै आएर तपाईँको चाहिँ उहाँले सर्ट घुमाउनु भयो। त्यही बेला जहाज तपाईँको चाहिँ के भयो, स्टेटमा जानु सकेन। त्यही बेला समस्या आयो। आइसकेपछि हाइट भएको भए अलिक पर पनि लानु सकिन्थ्यो होला। अब तपाईँको चाहिँ जस्तो म एउटा प्याराग्लाइडर उडाउँछु होइन, हामीले तपाईँको ल्यान्डिङ गर्नु भन्दाखेरि माथिबाट हाइटको डिस्टेन्स नापिसकेका हुन्छ क्या।
उत्तानो चाहिँ कसरी पर्यो होला त? तपाईँ त प्याराग्लाइडिङ पनि।
तर तपाईँको यस्तो भयो कि जब तपाईँको चाहिँ त्यो जहाजमा समस्या आइसकेपछि जहाँबाट ल्यान्डिङ पोइन्टमा घुमाउनु पर्ने थियो, स्ट्रेट गर्नुपर्ने थियो, त्यो गर्न सक्नु भएन। जब त्यो उहाँले गर्नु नसकेका त होइन, फेरि एउटा समस्या के हो, जहाजमै समस्या थियो। त्यो भइसकेपछि मेन इन्जिनमै समस्या आइसकेपछि त हामीले तपाईँको चाहिँ मान्छेले के गर्न सकिन्छ र, हो कि भन्नु न। हो, त्यो भएर सिधै गएर तल गएर खोल्चीमा बस्यो। हेर्नुहोस् है, कतिले मान्छेले भन्छ बस्ती बचाउनका लागि यस्तो गरियो त्यस्तो गरियो भनेर भनिरहनु भएको छ, त्यो होइन। उहाँले यति तपाईँको त्यो विमानमा केही समस्या थिएन भने, कुनै तपाईँको चाहिँ ल अलिकति थोरै मात्र उडिरहेको थियो भने लगेर उहाँले फेवातालमा सायद राख्नु हुन्थ्यो होला। फेवातालमा राखेको भए सायद उहाँको तपाईँको चाहिँ त्यो समस्याहरू पनि आउँदैन थियो होला होइन। तर मेन भनेको जाँचमा समस्या हो, यो कुरा बुझ्नु कि जाँचमा समस्या हो,
अझ पछाडि पछाडि नै जानु न, अघिकै ठाउँमा ठिक थियो।
जाँचमा समस्या हो। यो मात्रै होइन, आज गएर हामीले 72 जना गुमाउँदै गर्दाखेरि एकदमै दुःख त लागिरहेको छ। र आज जुन शोकको एउटा चाहिँ तपाईँको चाहिँ शोक मनाउने भनेर बिदा पनि नेपाल सरकारले गरिसकेको अवस्था पक्कै पनि थाहा छ तपाईँ हामी सम्पूर्णलाई। र आम नेपाली जनताले यति बेला के बोलिरहेको छन् र के चाहिँ सरकारलाई के ध्यान आकर्षण गरिरहेका छन् भन्ने कुरा पनि पक्कै पनि सरकारले मध्यनजर गर्नुपर्छ पर्ने छ भनेर म यहाँबाट भन्न चाहन्छु। जुन चाहिँ आजको यो जुन चाहिँ शोक बिदाले बिदा मात्रै होइन, अब जति पनि नेपालमा भएका यी कबडी जति पनि जाँचहरू छन् यी जाँचहरूको पनि पक्कै पनि बिदाई गर्नुपर्छ। यदि त्यो गर्न सकेन भने भोलिका दिनमा हामीले अहिले हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने नेपालमा लगभग लगभग तपाईँको चाहिँ 9000 भन्दा माथिकाले तपाईँको चाहिँ ज्यान गुमाइसकेको अवस्था रहेछ जाँचमा। हेर्नुहोस् है, यो यत्रो 9000 गुमाउँदै गर्दाखेरि दुर्घटना हुन्छ, एक दिन शोक बिदा गर्ने, शोक मनाउने, फेरि पनि तपाईँको चाहिँ त्यसरी नै तिनै थोत्रे तपाईँको चाहिँ प्लेनहरूलाई अनुमति यदि दिने हो भने 9000 होइन, भोलिका दिनमा हाम्रो 9 लाख नेपाली जनता पक्कै पनि गुमाउनु पर्ने अवस्था पक्कै पनि छ। 9000 भन्दा पनि 9 लाख नेपाली जनता हामीले गुमाउनु पर्ने छ। त्यसो हुनाले गर्दाखेरि यसरी बारम्बार तपाईँको चाहिँ घटना हुँदै गर्दाखेरि यसमा सरकारले छानबिन गर्नु पर्यो, कुन जाँच कति वर्ष उडाउनु मिल्छ।
त्यहाँका स्थानीयले भनेका छन् नि, केही व्यक्तिहरू उछिटिए, हामीले उद्धार गर्ने प्रयास गऱ्यौँ, ढुकढुकी चलिरहेको थियो होइन भनेर भनेका थिए, तर ती व्यक्तिहरू पनि आखिरमा अन्ततः जीवित हुन सक्नु भएन होइन।
एकदमै हजुर हजुर एकदमै सक्नु भएन एकदमै। यहाँ अर्को कुरा के आयो भने हेर्नुहोस्, टिकटक फेसबुकले गर्दाखेरि मानवता भनेको हरायो। हेर्नुहोस् है, जुन चाहिँ एकजना व्यक्तित्वले 7जना मान्छेलाई त त्यहाँनिर तपाईँको चाहिँ उहाँले उद्धार गर्नुभएछ नि त, तर बचाउनु त सक्नु भएन, तर तत्काल निकाल्नु त भयो नि त।
हजुर
उहाँले बोलिरहनु भएको छ, मान्छे त्यो 12-14 जना मानिसहरू थिए, तर मैले बारम्बार उहाँहरूलाई बचाउनु सकिन्छ कि आउनुहोस् न भन्दै गर्दाखेरि कोही आउनु भएन, सबै टिकटक लाइभ हाल्नु थाल्नुभयो र भिडियो खिच्नुपट्टि व्यस्त हुनुभयो।
हजुर।
हेर्नुहोस् है, मानवता भनेको कहाँ गयो? सबैजना तपाईँ हामीले त्यो भिडियोमा पनि देख्न सक्छौँ, रमित हेरेर बसेको छ, तर तिनै एकजना व्यक्तित्वले धेरै मान्छेहरू तपाईँको चाहिँ तानिरहेको अवस्थाहरू पक्कै पनि देखिन्छ। उहाँको ज्यानोहरू हेर्नुहोस्, पुरा चोट चोट लागेको छ। एकजना त्यो माछा मार्न जाने तपाईँको चाहिँ खोलामै त्यहीतिर जहाँ जडेछ त्यो मान्छे तिनै रहेछन्। तिनै मान्छेहरूले तपाईँको चाहिँ त्यसरी उद्धारमा उहाँहरू खट्नुभयो। तर तीका स्थानीयहरू पुरै तपाईँको चाहिँ हेर्नुहोस्, एम्बुलेन्स आउने ठाउँ छैन, बाटो पुरै पोखराका ती तपाईँको चाहिँ लाइफमा प्लेनै नदेखेका मान्छेहरू रहेछन् होइन। सबै बाटो तपाईँको चाहिँ हेर्नु पुरा जाम छ। अब एम्बुलेन्स तपाईँको चाहिँ अब त्यसमा एम्बुलेन्स आउनु पर्यो होइन, अब तपाईँको चाहिँ पुलिस प्रशासन आउनु पर्यो, उद्धार गर्ने मान्छेहरू आउनु पर्यो। अरू त रमित हेर्नुभन्दा अरू केही छ, दमकल आउनु पर्यो नि त तत्काल तपाईँको चाहिँ उद्धार गर्नु।
होइन, घटना दुर्घटना भइसकेपछि मान्छे जम्मा हुने त्यो मान्छेको प्रवृत्ति पनि हो।
तर हेर्नुहोस् त्यो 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 बाटोमा पुरै तपाईँको चाहिँ जाम थियो। अब कति मानिसहरू त हेर्नुहोस् पुरै त्यो मरेको लाससँग तिनै जलिरहेको तपाईँको चाहिँ प्लेनसँग तपाईँको चाहिँ सेल्फी हान्नुमा व्यस्त थिए। हेर्नुहोस् है, भनिसकेपछि मानवता कहाँ गयो क्या?
हजुर।
कमसेकम उहाँहरू सबै त्यो 12-13 जना कन्टिन्यू त्यो चाहिँ त्यो एकजना त्यसरी खटिरहेको छ भने अरू पनि लाग्नु भएको भए सायद एक दुईजना बचाउनु पो सकिन्थ्यो कि भन्ने कुरा हो।
यतिखेर नागरिक उड्डयन प्राधिकरणले 68 जनाको मृत्यु पुष्टि गरिसकेको छ होइन, र अन्य चारजना जो हुनुहुन्छ उहाँहरूको पनि सशस्त्र प्रहरी लगाएर गोताखोर लगाएर चाहिँ खोलामा खोज्ने काम सुरु भइसकेको छ।
हो, गरिसक्यो एकदम एकदम। हजुर
हिजो बेलुकादेखि सुरु गर्ने भनिए पनि अहिले बिहानदेखि चाहिँ लगभग सुरु भइसकेको अवस्था छ।
हजुर।
भने अब जीवित कोही छन् भन्ने चाहिँ आश नगरेको,
हेर्नुहोस्, जीवित त कोही पनि रहँदैन। उहाँहरू अब लगभग 4 जना मात्रै हो। 4 जना तपाईँको चाहिँ त्यो भित्र अब त्यही आसपासमै हुनुहुन्छ, न उछिटेर अलिकति डिस्टेन्स पर पर भयो, न त उहाँहरूको लास तपाईँको चाहिँ खरानी भयो होइन।
नजलेर सिद्धिनु भयो। हजुर
र कुनै चाहिँ यस्तो पनि हुँदो रहेछ जाँचमा, जुन अहिले त्यो हराएको सन्दर्भमा कुरा गर्दाखेरि जुन हाम्रो तपाईँको चाहिँ लुक्लामा एउटा जाँच चाहिँ यति एयरलाइन्सकै जाँच हो क्या हो होइन, दुर्घटना भएको थियो। दुर्घटना हुने क्रममा त्यो अगाडिको पाइलट चाहिँ तपाईँको चाहिँ उछिटेर लगभग अगाडिको पाइलटै ड्याङ्ग ढुङ्गामा ठोकिसकेपछि लगभग तपाईँको चाहिँ 50 मिटर पर भित्तामा तपाईँको चाहिँ गएर बजारिनु भएछ क्या।
हजुर हजुर
तपाईँको चाहिँ त्यो पाइलटलाई उद्धार भयो लास्टमा। त्यो पाइलटको नाम के छ मलाई त्यो त राम्रो थाहा भएन त्यति बेला बिर्सेँ होइन। तर त्यो पाइलट बाँच्नु सफलता भयो क्या। तर अरूको नजर कहाँ गयो, सिधा जलिरहेकोपट्टि मात्रै गयो।
हजुर
तर पछि केही समय पछाडि हेर्दाखेरि पछाडि तपाईँको त्योभन्दा 50 मिटर पर चाहिँ त्यो पाइलटलाई भेटियो क्या।
हजुर
त्यस कारणले गर्दाखेरि त्यस्तो पनि हुनसक्छ। जब उछिटिसकेपछि ब्राङ्ग भाँचेपछि त्यसले चाहिँ जाँच जब ठोकिसकेपछि उछिटेर तपाईँको बाहिर पनि धेरै टाढा पनि जानु सक्छ है। त्यस कारणले गर्दा त्यो आसपासमा पनि उहाँहरूले पक्कै पनि खोज्नुपर्छ होइन। चाहिँ अब यो दुर्घटना एउटा गाडी सानो तपाईँको चाहिँ पल्टेर जाँदाखेरि त सबै तपाईँको चाहिँ तसनस्टै हुन्छ भनिसकेपछि त्यसको त स्पिड कति छ, कतिको हुन्छ?
होइन होइन, अब यसलाई यसरी हेरौँ न, जस्तो जहाँ जहाज ठोकियो त्यो सुगम एरिया छ, त्यसपछि ठोकिएपछि तल खोजमा झऱ्यो होइन, खोजमा झऱ्यो
हजुर हजुर एकदमै एकदमै हजुर। खोल्समा हजुर, सेतीको खोल्स लगभग तपाईँको चाहिँ 50 मिटर तपाईँको चाहिँ तल डिस्टेन्स तपाईँको चाहिँ त्यति छ त्यो खोल्समा क्या।
हो। अब यदि खोज्ने हो भने त्यो माथिको भागमा खोज्नु पर्यो, जहाँ सुगम ठाउँ छ खोज्दा भेटिहाल्नु पर्ने हो।
हजुर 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 ओ एकदम
अन्त त्यहाँ कहीँ कतै नभेटिएपछि आखिरमा अन्तत प्रहरीले पनि खोलामा खोज्ने निर्णय गरे हो नि त है।
अह खोलामा उहाँहरूको तपाईँको कि त त्यो त्यत्रो मुस्तोमा मान्छेको कति के चाहिँ छ र तपाईँको, हो कि होइन भन्नुहोस् न? यति ज्यान त हो नि।
3 घन्टा लगभग आगो बलेको,
3 घन्टामा तपाईँको चाहिँ ल हामी पशुपति जान्छौँ, हाम्रो लासहरू हाम्रो हिन्दू संस्कार अनुसारले हाम्रो लास जलाइन्छ, त्यो राम्रोसँग थाहा छ। त्यो अब तपाईँको 2 घन्टामा लगभग खरानी भइसक्छ क्या, हो कि होइन भन्नुहोस् न?
ल 1 घन्टा भनौँ न।
1 घन्टा धेरै लागेको 2 घन्टा है, त्यतिमा खरानी हुन्छ भनिसक्यो। त्यो 3 घन्टा बलेको आगोले पक्कै पनि त्यो खरानी भएको होला होइन। त्यस कारण गर्दाखेरि एकदमै दुःख लागिरहेको छ कि बोल्न पनि धेरै गाह्रो हुने हामीलाई है। यस्तो घटना कहिले पनि नहोस् भन्छौँ। फेरि नेपालमा बारम्बार तपाईँको वर्षमा एक एकवटा जाँच कन्टिन्यू खसिरहेको हुन्छ, कन्टिन्यू।
नेपाली इतिहासमा यति ठुलो जहाज दुर्घटना राष्ट्रिय पहिलोचोटि।
नेपालमा पहिलोचोटि हो, पहिले। अब यो जाँचमा तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्री भर्खर हुनुभएको पुष्पकमल दाहाल पनि तपाईँको चाहिँ त्यो चाहिँ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल जुन तपाईँको चाहिँ उद्घाटन भएको थियो होइन, त्यति बेला पनि उहाँ त्यही जाँच चढेर जानुभएको थियो क्या।
हजुर हजुर,
त्यो पनि राम्रोसँग थाहा छ।
त्यही त है सम्यक।
त्यही जाँचले तपाईँको चाहिँ पुऱ्याएको थियो उहाँलाई होइन, उद्घाटन गरेर आउनुभयो।
हजुर, त्यही पोखरामा पहिलोचोटि परीक्षण उडान।
तर उहाँले नै उद्घाटन गरेर आएको विमानस्थलमा फेरि पनि तपाईँको चाहिँ 72 जना बोकेर जाने क्रममा चाहिँ अब एक्सिडेन्ट भयो क्या। अब यो हो कि होइन भन्नुहोस् न?
यो त डरलाग्दो एकदमै तपाईँको दुःखलाग्दो घटना भयो नि त होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले किन नेताजीलाई चाहिँ किन जोड्न खोजेको, पुष्पकमल दाहालको नाम किन लिएको भनेर अरूले भन्लान् होइन, तर बिगार्ने चाहिँ हाम्रो यिनै नेताहरूले हो क्या। किन भन्नु न, यो प्लेन तपाईँको चाहिँ नेपालमा मात्रै चलेको यो विमान, यो तपाईँको विमान होइन, यो बाहिर अन्तर्राष्ट्रियमा चलेर आएको विमान हो।
हजुर हजुर
कति वर्ष त लगभग तपाईँको 9-10 वर्ष 20 वर्ष कति चलायो होला, नेपालमा लिएको तपाईँको चाहिँ त्यो 2-4 वर्ष 10 वर्ष 15 वर्ष भएको अवस्था रहेछ।
हजुर। नेपालमा पनि 15 वर्ष चलिसक्यो।
भनेपछि त्योभन्दा बाहिर कति चलायो त?
हजुर।
त्यो सेकेन्ड ह्यान्ड प्लेनलाई तपाईँको चाहिँ अनुमति दिने गद्दारी यी हाम्रा तपाईँको चाहिँ नेताहरू होइन। ती अनुमति दिने को त? ती शेरबहादुर देउवा, ती नै तपाईँको चाहिँ केपी ओली, ती नै प्रचण्ड, हाम्रो शीर्ष नेता अहिलेसम्म ती लगभग 30 वर्ष छ, 30 वर्ष समेत तपाईँको सम्म देश हाँक्ने त यिनै बुढाहरू थिए नि त। हो, यिनीहरूकै पालामा तपाईँको चाहिँ यी तपाईँको चाहिँ थोत्रा टिनहरूलाई तपाईँको चाहिँ अनुमति दिएर हाम्रो नेपाली जनताको हत्या गरेको हो कि होइन? यो तपाईँहरूलाई थाहा छ कि छैन? छ नि त राम्रोसँगले। यो प्लेन बाहिर कति वर्ष चल्यो, अब नेपालमा कति चल्छ, यसको न्यू ब्रान्डमा तपाईँको चाहिँ खरिद गर्दा कति पर्छ, सेकेन्ड ह्यान्ड हुँदाखेरि कति पर्छ भनेर त्यो तपाईँको चाहिँ उहाँहरूले खोज गर्नुपर्छ कि पर्दैन? यति सेकेन्ड ह्यान्ड हो भने नेपालमा सेकेन्ड ह्यान्ड जहाज ल्याउनु हुँदैन है। यति ल्याउँछ भने फर्स्ट न्यू जहाज ल्याउँछौँ भने हामी अनुमति दिन्छौँ, यति ल्याउँदैनौँ भने सेकेन्ड ह्यान्ड ल्याउँछौँ भने हामी अनुमति दिन्नौँ भनेर तपाईँको यति भनिदियो भने कसैले लिएर तपाईँको ल्याउनु सक्छ कि? लिएर उसलाई तपाईँको चाहिँ त्यो म्युजियममा राख्नुलाई हो त, उडाउनुलाई हो नि त। म्युजियममा राख्नुलाई अर्बौँ खर्बौँ तपाईँ खर्च गरेर त्यो जहाज ल्याउँछ? ल्याउँदैन नि त। हो, त्यस कारण गर्दाखेरि गल्ती कसको त? नेपाल सरकारको।
हामीले त्यो घटनास्थलमा दनदनी आगो बलिरहेको त्यो प्लेनको दृश्य पनि हेर्न नसकिने दृश्य पनि हेऱ्यौँ है।
यहाँ हेर्नुहोस्, अर्को कुरा म भन्न चाहन्छु, एकदमै डरलाग्दो सर। मैले त धेरै ठाउँमा देखिसकेको छु सर। अब हाम्रो भनौँ सोलुखुम्बु जिल्ला भनेको तपाईँको चाहिँ नेपालको सबैभन्दा, संसारको सबैभन्दा खतरनाक विमानस्थल हो होइन, त्यो लुक्ला।
लुक्ला।
त्यस कारण गर्दाखेरि त्यहाँ मात्र लगभग प्लेन हेली गरेर लगभग तपाईँको चाहिँ 20वटा भन्दा माथिको तपाईँको हेली र प्लेन मात्र एक्सिडेन्ट भइसकेको छ होइन। त्यस कारण गर्दाखेरि त्यो विभिन्न लाइफमाहरू हामीले चाहिँ देख्यौँ क्या, देख्दै गर्दाखेरि र त्यो त सानो जहाजको भयो, तर हिजोको चाहिँ तपाईँको चाहिँ अति नै डरलाग्दो र नेपालको सबैभन्दा ठुलो जहाज पनि भएको कारणले गर्दाखेरि पनि होला एकदम विशाल आगो थियो।
हजुर हजुर।
त्यो आगो देख्दाखेरि नै तपाईँको चाहिँ पुरै मेरो मुटु कामिरहेको थियो क्या, ढुक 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 क्या, पुरा डरलाग्दो जस्तो मुसला देखेँ, लाइफमा देखेको थिएन हामीले। र एकदमै यस्तो घटना नहोस्। नेपालको यति बेला हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय मिडियामा
जस्तो हामी दुर्घटना भयो, जान सकेन, उद्धार गर्न सकिएन, त्यही भएर सबै मरे भनेर हामी भन्छौँ प्रायः दुर्घटना, प्लेन दुर्घटनाहरू हुँदा। यो त सुगम ठाउँमा थियो, तुरुन्तै विदिन 10 मिनटमा दमकल पुगेको थियो, तर पनि कोही जीवित राख्न सकिएन है।
एकदमै एकदम सुगम ठाउँ यस्तो छ सर, 10 मिनट होइन, कति मिडियाकर्मी साथीहरूले कति अब चाहिँ तपाईँको चाहिँ टिकटकबाट साथीहरूले 10 मिनट भने, 5 मिनट भने होइन, तर जहाँ झरेर 20 मिनटमा पनि त्यहाँतिर तपाईँको चाहिँ दमकल चाहिँ पुगेको छैन भन्ने कुराहरू चाहिँ आएको छ है। बुझ्नुभयो नि, पोखराबाट त्यहाँ ती तपाईँको चाहिँ तत्काल जानु पर्दैन, स्ट्यान्ड बाईमा हुन्छ कि हुँदैन? स्ट्यान्ड बाईमा थिएन, त्यस कारणले गर्दाखेरि ढिलो भयो। तत्काल उहाँले छिटो गरिदिनु भएको भए सायद तपाईँको चाहिँ एक दुईजना बचाउन पनि सकिन्थ्यो होला क्या, तर सुरक्षा तैनात थिएन त्यहाँनिर। यस्तो कार्यहरू चाहिँ यो टिकटक चाहिँ सकेसम्म चाहिँ बन्द गर्नुपर्छ नेपालमा। टिकटकले गर्दाखेरि मान्छे तपाईँको बाँच्ने मान्छेलाई पनि बचाउन सकिएन होइन। यो टिकटक चाहिँ तुरुन्त बन्द हुन्छ, गर्नुपर्छ, म यो पनि भन्न चाहन्छु सर।
टिकटक खिच्नेहरूले गर्दाखेरि यो घटनामा अलिकति समवेदना हराएको,
हरायो हो त, अब तपाईँको चाहिँ पुरा गइरहेछ है, यस्तो भयो ल ल त्यहाँ गिफ्ट फाल है, अब हेर्नुहोस् है त्यस्तो भइरहेको छ। उसको ऊ उद्धार गर्नु त छैन, आफू कसरी तपाईँको चर्चित व्यक्ति हुने बन्ने, आफ्नो तपाईँको चाहिँ त्यसबाट कसरी तपाईँको चाहिँ फुल र गुलाबको फुल र गाडी बाइक के के आउँदो रहेछ नि होइन, त्यो झार्नेपट्टि लाग्नु पऱ्यो क्या।
जस ती बस्या जो ती भाइ जो छन् जसले उद्धार गरे 7 जनाको, उनी चाहिँ एउटा सेल्युटको पात्र भन्ने।
हजुर हजुर, एकजना मात्रै हो, एकजना मात्रै हुनुहुन्छ, अरू हुनुहुन्न, एकजना दुईजना हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूलाई हामी सर्ट गर्नुपर्छ पक्कै पनि। यो मेन भनेको तपाईँको चाहिँ जति पनि सञ्चालक, यो प्लेन सञ्चालकहरू हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ यहाँ, उहाँहरूको एकदमै लापरवाही छ, हेर्नुहोस् होइन, लापरवाही छ।
पुराना प्लेन तुरुन्तै हटाउनु पर्यो त्यसमा।
यहाँनिर जुन चाहिँ तपाईँको चाहिँ पाइलटले यो प्लेनमा चाहिँ समस्या आयो, मैले त्यहाँ ल्यान्डिङ गर्न सकिनँ, त्यो भएर मैले फर्काएर लिएर आएँ, त्यहाँ मेरो चाहिँ तपाईँको चाहिँ कस्टमरलाई झार्न सकिनँ भनेर जुन तपाईँको चाहिँ यता उहाँहरूको सञ्चालकलाई तपाईँको चाहिँ खबर गर्छ, जानकारी गराउँछ, तर तपाईँको चाहिँ उल्टै त्यही तपाईँको चाहिँ पाइलटलाई कारवाही हुन्छ क्या। हेर्नुहोस् है, पाइलटलाई कारवाही गरेको तपाईँले सुन्नु भएको छ नि मजाले, होइन?
हजुर,
उहाँहरूलाई कारवाही गर्यो क्या, तर त्यही थोत्र प्लेन चलाउने तपाईँको चाहिँ चलाउने ती सञ्चालकहरूलाई किन राज्यले कारवाही गर्न सकेन क्या? कारवाही त त्यसलाई गर्ने हो नि त, त्यो पाइलटलाई गरेर हुन्छ। तपाईँको गाडी के थोत्रो छ भने मैले तपाईँको बिचमा लगेर एक्सिडेन्ट भयो भने मेरो गल्ती हो होइन नि त। त्यो मेसिनमा जब कमजोर आइसकेपछि त मान्छेले त उठाएर बोकेर लाने त होइन नि त। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले तत्काल आजकै दिनदेखि ध्यान पुऱ्याओस् र जति पनि यो काठमाडौँको तपाईँको चाहिँ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलमा जति पनि विमानहरू खरिद गरेर लिएर आएको छन्, उडाइरहेको छन्, यिनीहरू तत्काल छानबिन होस्।
यसमा ध्यान पुर्याओस्। हस्, महत्त्वपूर्ण संवाद गरौँ,
कति वर्ष चलाएको छ यो पुरानो जहाजहरूलाई सबै विदाई गर्नुहोस् र आजको शोक विदा मात्रै होइन, पुरानो जहाजलाई विदाई गर्नको लागि नेपाल सरकार तत्काल लागोस्, म यो जानकारी गराउन चाहन्छु।
लागि परोस्। हस्, महत्त्वपूर्ण संवाद गरौँ।
हस् त, धन्यवाद सर।
यहाँलाई धेरै धेरै धन्यवाद।